आज हाम्रो विद्यालयमा यो बजेट तर्जुमा सम्बन्धी बटम टु टप लेभलमा जाने भनेर हाम्रो विद्यार्थीलाई डेमो क्लास भइरहेछ। हाम्रा विद्यार्थीहरू पनि त्यसमा भाग लिइरहेछन्। वडा अध्यक्षको भूमिकामा छन्, स्वास्थ्य इकाइको भूमिकामा छन्, अनि त्यस पछाडि विद्यालयको प्रको भूमिकामा छन्। हाम्रो सरहरू सबैजना तयारीमै छन्। अनि हाम्रो बजेट तर्जुमा पनि चलिरहेछ अहिले धेरै स्थानीय तहमा। अहिले हामी त्यही कार्यक्रममा छौँ। अब हेर्नुहोला हाम्रो विद्यार्थीहरूले गरेको अभिनय।
कार्यक्रममा आइदिनु भएकोमा सबलाई धन्यवाद। जनताहरूलाई पनि धेरै धेरै धन्यवाद। वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, बाल क्लब, युवा प्रतिनिधि, प्रहरी चौकी प्रमुख, सामुदायिक स्वास्थ्य इकाइ प्रमुख, श्री आविका विद्यालय प्रधानाध्यापक, तपाईँका जे समस्या छन् त्यो यथा भन्नुहोला, टिपाउनु होला पनि। यही टिपेका योजना हामी गाउँपालिका लिएर भाग्नेछौँ, गाउँसभाबाट हामी राख्नेछौँ।
म हिमाद्री ओदीको वडा अध्यक्ष हुँ। सबैलाई स्वागत छ। अब हामी वडाका वर्तमान समस्याहरू पहिचान गरी तिनका समाधानका लागि योजना बनाई तयार पार्नेछौँ र यी वडाका योजनाहरूलाई गाउँसभामा प्रस्तुत गर्नेछौँ। कृपया आफ्नो जे समस्या छ त्यो भनिदिनु होला, हामी राम्रोसँग टिप्नेछौँ। त्यसको लागि बजेट व्यवस्था गर्नेछौँ।
कुलो ल्याउनु पर्यो अनि हामीहरूको कुलो बनाइदिनु पर्यो। त्यसैले हामीहरूलाई धेरै रोजगारी छैन, युवा चाहियो, युवा मन्त्री।
मैले बालबालिकाका समस्या ल्याएको छु, फिल्डको आवश्यकता छ।
वडामा लागुसर बढ्दो छ। हामी बस्ने भवनको छानो चुइन्छ, समय पुग्न सकिन्न र मोटरसाइकल चाहिन्छ।
सामुदायिक स्वास्थ्य इकाइ प्रमुख भने जस्तो सबै औषधि उपलब्ध छैनन्। गर्भवती महिलालाई जाँच गर्न धेरै टाढा जानुपर्छ। त्यसैले हाम्रो वडा अध्यक्षसँग
हाम्रो विद्यालयमा खेल मैदान छैन, भवनको आवश्यक छ, सुधारको आवश्यकता छ र सिकाइ सुधारका कार्यक्रमहरू आवश्यक।
नम्बर 2 की महिला सदस्य हो। हाम्रो वडामा महिला हिंसाका महिलाका थोरै समस्या, थुप्रै समस्या छन्। हाम्रो वडामा महिला हिंसाका घटनाहरू घटिरहेका छन्। महिला अनि महिनावारी हुँदा नुहाउने धारा चाहिएका छन्।
हाम्रो वडामा सम्पूर्णलाई क्षेत्रबाट युवाहरू समस्याहरू धेरै आएका छन्। तपाईँहरूका समस्याहरू समाधान हुन सकेनन्। तपाईँहरूले टिपाएका योजनाहरूलाई गाउँसभामा प्रस्तुत गरेर पास गर्ने कोसिस गर्नेछौँ।
आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूलाई आफ्नो गाउँपालिका उपाध्यक्षज्यूले आजको बजेट प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। वडा नम्बर 2 बाट एकदम राम्रा योजनाहरू छनौट भएर आएका छन्, त्यसको लागि धन्यवाद छ। अब वडा नम्बर 2 का योजनालाई हाम्रो गाउँपालिकाबाट विभिन्न कामका लागि निम्न बजेट छुट्याएका छौँ। हिमा आबी भवन निर्माण रु 15 लाख, ओदी स्वास्थ्य चौकीका लागि 10 लाख, युवाको तालिमका लागि रु 5 लाख दिएको छु, बालबालिकाका लागि रु 2 लाख दिएको छु, कृषकका लागि सिँचाइ कुलो 6 लाख दिएको छु, प्रहरी चौकीका लागि रु 3 लाख बजेट दिएको छु। वडा नम्बर 2 को लागि
नै राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, म हिमा गाउँपालिकाको अध्यक्ष। सबैजनाले मलाई अध्यक्ष पदमा जिताउनु भयो,
तपाईहरूले जे जे भन्छ म त्यही त्यही काम गरिदिनेछु। मन वचन कर्मले जिताउनु भयो। तपाईहरूको समस्यालाई म समाधान गर्न दिन दिन गुडा रात चौगुडा खटिनेछु। म एउटा गरिब परिवारको छोरा हुँ। म जितेर तपाईहरूलाई म एक मुठी सास रहन्जेसम्म तपाईहरूको निमित्त हर बर्खत हर समय लडिरहनेछु। धन्यवाद। र अर्को कुरा, हाम्रो हिमा गाउँपालिका तपाईहरूको साथमा र काखमा छ। तपाईहरू आत्तिनु पर्दैन। तपाईहरूले जे जे माग्छौ म त्यही त्यही दिन्छु। अहिलेसम्म मैले कोइलेलीको खानेपानी बनाएको छु, पर्सि उद्घाटन छ, बाटो बनायौँ हामीले। तपाईहरूको केही छ भने समाधान गर्न तयार हुनुछु। राम्रा राम्रा कामहरू हामीहरूले गरेका छौँ। तपाईहरूलाई मन पर्यो भने ताली बजाइदिनु।